ल माछा लगे खोल्न बिर्सिस क्या। माछा झिक्न जाँदै हुनुहुन्छ दाइ, जालमा परेको।
मुनिसम्म जान्न भन्थेस् त, गएछ
के
जाल।
मुनि कहाँ हो त, माथि नै हो नि त्यो त। कत्रो पर्दो रहेछ है, हेर्नु हात्ती किलो अरे।
जुम गर्न जाउँ।
जुम गरेछु। ए
मोटो छ।
ल ठुलै रहेछ है। हेलो साथीहरू, आज चाहिँ हामी माछा मार्न जान लाग्यो होइन। अनि राजेश र म यहाँ है, राजेशले चलाउँदैछ आज।
हो, हेलो हेलो गाइस, हेलो।
हेलो गर्न त। अनि अहिले हामी विजयपुर खोलामा सो जाँदैछौँ माछा हान्न होइन।
5 किलो होइन, 5 किलो।
बवाल माछा मार्नुपर्छ, 10 किलो जति होइन, ट्याक्क लाएर दुईजना जाँदैछौँ।
फोटो आउँछ होइन बेलुका।
अनि आज चाहिँ बेगनासताल जान लागेको के, बेगनासताल दामी माछा पर्छ अरे, त्यही भएर यसो दाजुभाइ जाँदैछौँ होइन। हेर्दै गर्नु होला कति माछा पर्छ। सो त्यही हो होइन।
ए मुसा मऱ्यो होइन भर्खरै, मुसालाई किनिदियो कि भर्खरै।
तैँले आमामा ल अहिले ट्राफिकहरूले दह्रो फाइन हानेछ है केटा हो।
हो,
ल यसो रङ साइड चाहिँ हिँड्नु भएन है, आफ्नो लेनमा हिँड्नु पऱ्यो।
हो हो।
यसरी रङ साइड हिँडेपछि यसो हानिहाल्छ यो फेरि जामैमा होइन।
अनि अब घाँटीमा सिङ्गी आउँछ होइन, अब ट्राफिकहरूको होइन, हातमा आउँदै
अनि आइहाल्छ नि, किन नआउने। 25,000 50,000 छ फाइन पनि यार। 20% गऱ्यो भने नि त, अनि 10% राखे पनि 2500 आयो एउटा फाइन हान्दाखेरि।
आमाहरूले सिकेर त
अनि अब त छोड्दै छोड्दैन यिनीहरूले त।
अनि
कालिका चोक पुगिसक्यो होइन। अब यहाँबाट हामी 10-15 मिनटमा स्पटमा पुग्छौँ, अनि त्यसपछि सुरु गर्छौँ माछा मार्नलाई। यसो आज चाहिँ नयाँ स्पट होइन, पहिलोचोटि आउँदैछौँ हामी दुईजना।
हो,
ट्याक्क अब माछा त अब कति हो कति आज सकेसम्म 4-5 किलो हान्ने प्लान हो हाम्रो। भएन भने अब किनेर भने ल्याइन्छ होइन। के गर्ने त, माछा खान त पर्यो। सो ल हामी जाँदैछौँ है त। ल हामी चाहिँ अहिले आज स्कुटीमा राजेशको
ए एउटै भ्लग दुइटाले हाल्न मिल्छ हो।
मिलिहाल्छ नि भ्लग त।
मलाई पठाइ, मैले हालेको
ल ल ल एडिट गरेर पठाइदिउँ कि?
सिधै गरेर पठाउने नि म्याम।
ल ल राजेशले दह्रो कुदाउँदैछ, 59 हान्दैछ होइन। अगाडि चेकिङ रहेछ भने केटोले हान्छ, 1000 रुपियाँको चिट हान्छ केटोको होइन।
हो हो, 1000 रुपियाँ लिन्छ र
ओ भाले यार, भाले लिएर जाँदैछ केटाहरूले फेरि।
बाँकी छ केटाहरूले आज।
बाटो यस्तो दामी बनाएको छ कि है, तर आजभोलि बवाल छ कि बाटो त।
हो, मजा आउँछ बाटोमा चलाउन। ए बाटो यस्तो भएर त अनि काठमाडौँ पनि चाँडो पुग्छ अरे त अहिले।
दमौली त 1 घन्टा पनि लाग्दैन यार आजभोलि त, एकैछिनमा पुग्छ।
अँ, मैले स्कुटीमा त्यस्तै भएको थियो। ए अस्ति नै जाने बेला बाटो नमिलेर 2 घन्टा लाग्थ्यो नि यता जाँदा, अनि 1 घन्टा लाउँदैन अस्ति जाँदा त।
अनि खन्द्राङ खुन्द्रुङ यताबाट त झन् लामो पर्छ के, उकालो छ नि त, अनि लामो पर्छ के।
हो, उकालो ओह्रालो दुइटै हुँदो रहेछ नि त।
त्यो चाहिँ लेखनाथको यता बेगनासताल जाने बाटो हो। अहिले चाहिँ यस्तो दामी बनाएको छ है दुईतिर। म नि पहिलोचोटि आएको यो बाटो बनाएपछि चाहिँ। ल हेर्नुहोस् यस्तो दामी बनाएर रहेछ। ल माथिबाट खिचिदिनु पऱ्यो, राम्रो आउँछ।
लोकेसनले पनि डर फरक पर्दो रहेछ केटाहरूलाई, लोकेसनले पनि डर फरक पर्दो रहेछ क्या।
के को?
हेर्दो रहेछ क्या लोकेसन नि, मुला कहाँ अब माछा मार्नु जान लाग्यो नि, त्यो लोकेसन हामीले अहिले सर्च गर्दै हाल्यो नि, हेर्छ कि केटाहरूले त्यहाँ लोकेसन
कहाँबाट जाने भनेर।
अँ बाटो हेर्दो रहेछ कि। मैले कतिचोटि हेरेँ त्यो ट्याङ्करहरूले हाल्दैन नि त उनीहरूले लोकेसन, मैले कतिचोटि लोकेसन हाल्छ कि भनेर हेरेर बसेँ कति।
हामी देखाइदिन्छौँ नि आज पुरै लोकेसन।
अनि आधी घन्टासम्मको भिडियो हेरेँ मैले।
तर त्यो उसतिर नि दह्रो पारेको देखाउँछ, देखाउन त है, त्यो दोबिल्लातिर नि के
केतिर? अँ पार्छ।
केटाहरूले पार्न त पार्छ। अब पहिला त पर्दैन क्या माछा, मलाई त पर्दै पर्दैन,
के अरे?
मलाई त पर्दै पर्दैन। अस्ति हामी लेउ खेल्न गएको के, लेउमा खेलेको पर्न त पर्छ कि फेरि ल्याउमा डेन्जर।
अँ ल्याउमा खेल्न जान्नुपर्छ कि मलाई आउँदैन कि
अँ त्यो साले लेउ हाल्यो होइन, अनि फाल्दा फाल्दा लेउै खस्छ क्या मेरो त।
अँ के त्यो जानिन्न त नि हामीले।
अँ अलिक मिलाएर फाल्नु पर्दो रहेछ। ल बाटो चाहिँ बबाल बनाएको छ है।
एकजनाले लेउ खेलेको देखेको थिएँ होइन, यस्तो लेउको भाँडा भाँडा यस्तो यस्तो घुमाउने बित्तिकै फालिदिन्छ होइन, खस्दैन कि उसको ल्याउ चाहिँ।
अँ अँ अँ
हाम्रो फेरि उसले बेटारेर हाल्दा नि खस्छ।
त्यो प्र्याक्टिस भएर हो कि है।
अँ के रबड हाल्छ, रबड
अँ धेरै पछि आयो यार बेगनास ताल।
ल्याउ किलरहरूले
अँ
त दह्रो पार्छ नि माछाहरू। मतलब फेउतालमा के, फेउतालमा त ल्याउमै पल्किन्छ नि त सबै।
अँ अँ
तिनीहरू खतरा खतरा पार्छ ल्याउ किलरहरूले।
यहाँनिर चाहिँ अलिकति भएन रहेछ ल।
अँ हामीले चाहिँ ल्याउ किलर परेन
राति आयो भने त सिधै लगेर जोतिदिन्छ त यार।
यहाँ।
अँ नयाँ नयाँ मान्छेले त दामी बाटो रहेछ भनेर बुत्ताएर ल्यायो भने त होइन, अनि गरिहाल्छ केटाहरू।
अँ ब्रेक हान्दा हान्दा पोको
उता पामीतिर कहिले जाने हो त नि फेरि अब उस गर्नलाई पार्टी खान?
के को पार्टी?
अस्ति नैको जस्तो के।
त्यसरी गयो भने त मलाई आउने बेलामा प्याकिङ पर्ला भन्नु पर्ने, प्याकिङ पऱ्यो भने त
ए रक्सी नै खानुपर्छ भन्ने छ र?
रक्सी खान मजा आउँछ नि त।
उस खाने नि त टुबोक, ए टुबोक रे के अरे इनर्जी ड्रिङ्क खाने नि त।
के जे खाने परिदियो कि इनर्जी ड्रिङ्कमा मजा आउँछ। इनर्जी ड्रिङ्क झन् हार्मफुल हुन्छ अनि।
त्यसो भए यस्तो गरौँ न त, तँ हुन्छ होइन, म हुन्छ, अनि एउटा रक्सी नखाने म खोज्छु नि त ड्राइभर, अनि एकजना खोज्न त चारजना जाने नि त।
काप्लेले चाहिँ खान्छ नि त खाना त, त्यसको लाइसेन्स आएको छ,
लाइसेन्स आएको छ? ए अँ त्यसकै नि छ त लाइसेन्स।
लाइसेन्स आइसक्यो।
अँ अन्त त्यो चौधरी भाइहरू पनि जान्छ के, जान त त्यस्तोमा त फेरि।
ए अँ खाने केटाहरू
अँ शनिबार शनिबार गइरहेको छ त हामी अनि।
अँ गएको देखेको थिएँ। एउटा बडी गार्ड चाहिँ लिएर हिँड्नु पऱ्यो मैले नि।
अँ काम लाग्छ क्या, यस्तो खान मन लाग्यो भने खाइदिइहाल्ने होइन।
हो त्यो कालेले नि स्लोली राम्रै चलाउँदो रहेछ। अब त हात पऱ्यो नि त त्यसको नि, त्यही भएर अस्ति चाहिँ ल्या मलाई झ्याप भएको थियो।
जागिर गरिरहेछ, जागिर गरिरहेछ त्यसले, छोडिदियो?
गरेन भने के जागिर गर्ने खालको होइन कि, एक महिनै छोडिदिएको स्यालेरीले त।
ए अनि के गर्यो त, यत्तिकै बसिरहेछ?
त्यसले स्यालेरीले अलिअलि खान पुगिहाल्यो, बसिरहेको छ।
ए जानु त शनिबारतिर यसो, केटाहरू त टन्नै हुन्छ के, साधन नपुगेर हो के, साधनै पुग्दैन, केटाहरू त टन्नै निस्किन्छ जान त।
ल ल गयो अँ हो
अस्ति उता गयो नि त अनि हामी शनिबार, यो शनिबार तल के अरे भुस्रे खोला के पावर हाउस, पावर हाउस डेन्जर भेला आएर यार, पौडी खेल्नै कस्तो नसक्ने यार।
कता? ए अँ ए त्यो पौडीको हालेको उहाँको ए पाउडर डह्रो बाम पर्छ अरे भन्ने सुनेको थिएँ।
अँ अँ त्यहाँ पर्छ होला।
बाम हानेर त्यो दाईहरू गएर 5-6वटा बाम निकाल्यो भने त्यो ठुल्ठुलै
ए
भाइ त्यहाँ बाम पर्दो रहेछ यताउता बिराएर। बाम चाहिँ यो कुलोमा नि पर्छ यार, यहाँ नि पर्छ।
तर लास्ट शनिबार लास्टै धेरै थियो यार मान्छे, गर्मी भएर नि होला नि है।
खाजा लिएर जाने हो के गर्ने हो? तैँले तँलाई के खान मन छ कि छैन? के खाजा लैजानु हो?
केही पनि लागेन, म त भर्खर भात खाएर आएको झन्। अँ अँ पानी मात्रै लिएर जाने हो कि?
पर्दैन नि त्यसो भए। पानी छ मसँग लिएर आएको त्यो पानीमा नि केही 20 रुपियाँ फाल्दा राख्ने नि।
ए ल त्यसो भए त अँ यताबाट झन् पानी रहेछ, उताबाट जानुपर्ने। ल चल चल, पुरै पोखरी तालै परे जस्तो छ त है।
चल यो भिजाउन राखेको कि ढलन गरेको नि त, बलियो बनायो होला नि।
ए अँ अँ यहाँ चोकमा चाहिँ एकदम नराम्रो रहेछ है, त्यो पनि बनाइदिएको भयो भने त बनाउनु।
बनाउँदैछ नि, यो बनेकै कहाँ छ त यहाँ। त्यही माथि यो भित्रपट्टि हुन्छ अलिक टाइमै लाउँछ कि
पहिला पहिला त्यो हामी टुर आउँदा के उहाँको घरबाट के यहीँ आएको थियो कि हामी एकचोटि बेगनास तालमा, ओ यार बवाल ठाउँ जस्तो लाग्थ्यो यार, अहिले आइराख्ने भएको भएर।
यहाँ। यही त हो जस्तो हुन्छ होइन, यही त हो।
अनि त्यति बेला त कहाँ हो कहाँ हो आएको जस्तो हुन्छ नि त, अहिले देखिरहेको। अनि
म त पहिल्यैबाट यहीँ सहरमा बसेको भएर होला कुनै ठाउँ मलाई त्यति चाखो लाग्दैन। सबै के यो हिँडिरहेको भएर यस्तै त हो नि जस्तो लाउँछ क्या।
गाउँतिर जाँदा मजा आउँछ नि,
त्यही त नि, बरु गाउँ जाँदा बबाल लाउँछ फेरि मलाई, अर्काको गाउँहरू जाँदा होइन, अर्को गाउँहरूमा छुट्टै छुट्टै भाइब्सहरू हुन्छ नि त, त्यो भाइब चाहिँ मनपर्छ मलाई।
कति टाइम लाग्छ हिँडेर? अँ अँ
मेरो ससुराली गाउँ जाने बेलामा खुब मजा आएको थियो।
ए उता
अँ के जाँदा नि सबैले त्यही अनुसारको मान सम्मान दिने है, मजा आएको थियो।
ज्वाइँ हो नि त, अनि ज्वाइँलाई दिनु परेन त।
त्यही त, त्यति हुँदा चाहिँ मजा आएको थियो।
कहाँ राख्ने हो स्कुटी? माथि
त्यहाँ चाँडै आयो जस्तो लाग्यो यार है।
चाँडै आयो नि, 15 मिनट लाग्यो होला, धेरै लाग्यो।
यता ठाउँ छ र
ल यता हेर, ल है साथीहरू, ए राजेश अनि म दुईजना।
के हो त त्यो
यो यस्तो हो क्या, फिल्टर हो क्या, यो फिल्टर हालेको भएर त अघि स्पिड कुदे जस्तो देखेको त नि। अनि यो अलि अर्कै अर्कै देखिन्छ कि यो गऱ्यो भने। ल बेगनास ताल चाहिँ यस्तो बनाएर रहेछ है। म धेरै वर्षपछि आएको यतातिर, 3-4 वर्षपछि।
बाँध ध्यान बाँध
बाँध हेर्नुहोस्, बाँध
बाम पर्छ नि
यसमा। ल
अलिक सानो सानो पर्छ कि झ्याल आउँछ क्या।
मान्छे त छैन खासै नरहेछ घुम्नलाई। यतातिर चाहिँ यस्तो बनाइरहेछ अहिले, ए राम्रो बनाइरहेछ है।
अस्ति यहाँ के अरे झर्दैछ क्या मान्छे डुब्ने र मर्दिन लागेछ, पौडी खेल्नेले बचाउन खोजेको मर्छु भनेर डुबेर पब्लिकहरू उठेको थियो तान्न लाग्यो।
अँ ए मर्छु भनेर डुबेको झन् बचाउन खोज्दा पनि
अँ पछि खोजिरहेको थियो डुबिसकेपछि अब के हो र, म हिँड्दै हो
कस्तो कस्तो हुन्छ है। गोरो देखेछ त तँलाई त यहाँ, गोरो छस् र त। मान्छे छैन है खासै, अलिअलि रहेछ।
अहिले क्राउडको सिजनै होइन त, मलाई त झ्याउ लाग्यो भाइहरू।
यताबाट जङ्गल जङ्गल हुँदै जाने है, यता छेउ यो बाटोबाट जाने, हामी माछा हान्नु जाने त्यतातिर हो। त्यतातिर फुलबारीहरू पनि बनाएर रहेछ, दामी टिकटक बन्दैछ यतातिर। खासै चेन्जै गरेको छैन है यतातिर।
बेगनास बढेछ नि थाहा छ, 2 दिनको पानी बढेको फुलनेट भन्छ क्या
उत्तर के
मलाई बढेको
हामी एकचोटि यहाँ माघीमा नुहाउन आएको थियौँ।
यहाँ यस्तो होला।
यत्रो डुङ्गाहरू छ है, चलेकै छैन यार।
केले बिगाऱ्यो डुङ्गाको व्यापार?
हँ के त्यही भनेको के है?
डुङ्गाको व्यापार केले बिगाऱ्यो? फेवातालको त्यो उसले होला कि ब्लोटिङ।
ए अँ यहाँ नि हाल्नुपर्ने कि त्यो, यहाँ नि हाल्न मिलिहाल्छ त्यहाँ।
अँ कि मिलिहाल्छ। अहिले फेवातालमा त क्राउड धेरै छ नि अहिले।
खास अझै त्यहाँ नहालिकन यहाँ मात्रै हाल्नुपर्ने के, बल्ल यतातिर चल्थ्यो अलि।
अँ थाहा छ फेवातालमा त्यसैले गर्दा क्राउड कति छ, अहिले गयो भने पनि टनाटनै हुन्छ।
अनि ल मान्छेहरू त त्यसकै लागि मात्रै आउँदो रहेछ।
अँ अनि फेरि सर बाइक जान्छ क्या कुदाउँदै, बाइक कुदाउँदै जान्छ होइन, फेरि उता गएको त उता पनि हेरिरहेको हुन्छ क्या चितुवाले के ट्याड्याङ गर्दै डेन्जर हाँसो लाग्यो मलाई त्यो भिडियो हेर्दा।
ल यस्तरी झन् दामी देखिरहेको छ यार। ए अँ ए त्यसमा
खास मलाई दोहोरै दोहोरै हेरेको क्या मैले त्यो।
अँ ल हामी दाजुभाइ जाँदैछौँ है, हामी दाजुभाइ दुईजना।
अनि चितुवा देख्दा फेरि बचिहाल्यो मानियो
पहिला पहिला चाहिँ डह्रो हिँड्थ्यो, यो आजभोलि बिहा गरेपछि चाहिँ यो बिहा होइन बुढी देखेर डरायो
व्यवहारिक भयो। हो हो हो
हो, जानै दिँदैन होइन। अब केटो यसो हल्का व्यवहारले च्यापे बुढोलाई, बुढो भन्नु पऱ्यो नि अब त होइन, बुढो भइस् नि होइन।
हो हो बुढो भइसक्यो, बुढो भयो भाइ, बुढो भयो एकदम
अब जङ्गल यस्तो छ, बाटो चाहिँ राम्रो बनाएर रहेछ है अहिले।
हो। टेन्सनको दिनमा आज फ्रिडम लिन आएको होइन हामी, इन्जोय
ए हल्का इन्जोय हानिदिउँ, माछा साछा खाइदिउँ भनेर।
माइन्ड फ्रेस गर्न आएको, माइन्ड फ्रेस
कहिले काहीँ गर्नु पऱ्यो नि कति पैसा कमाउने होइन।
हो नि, माइन्ड फ्रेस। ट्याड्याङ
बबाल हानिन्छ माछा। टाढै हो, कति टाढा हो र?
फिर बच गया ट्याड्याङ। यहीँ हो, त्यहाँ स्पोर्ट रहेछ।
ल स्पट
मेन पैसा जाने भनेको रेस्टुरेन्टै हो त,
अँ यहाँदेखि सुरु बबाल छ त यो त झन् ठाउँ त
पार्टी
दामी ट्रेल बनाएर राखेको रहेछ, साइकल चलाउनु बनाएको लाग्यो जस्तो।
होला। चिप्लो छ है
यसमा त अझ चिप्लो हुन्छ, लड्यो भने त खुट्टा सुट्टा जान्छ नि यार।
ढुङ्गा सुङ्गा लाग्यो। त्यहाँ पनि मान्छे रहेछ, त्यहाँ गएर हान्नु त
अझै उता जाने नि त, यो त बिचमा हाने नि भइहाल्यो नि, यो त बिचमा बस्छ यस्तो के।
अँ उता उतासम्म छ भने थियो, तर मैले त देखेको छैन।
अँ
हेर्दै जानु कहाँ खाली छ त्यहाँ होइन,
जहाँ हाने नि हुन्छ क्या, सबै फेवाताल त हो, ए तालै त हो सबै जता चाहिँ होइन। अलि यस्तो बनाएर राखेको ठाउँ भयो भने सजिलो हुन्छ, अनि मात्रै त अर्को बनाइदिने नि।
हानेर बस्न पाइन्छ भने मात्रै होइन, बस्न चाहिँ पाउनु पऱ्यो।
अँ जङ्गलको छेउछेउ दामी ट्रेल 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 गएर हानिन्छ माछा। चप्पल लगाएर आएको भने हुन्थ्यो त अनि।
जुत्ता लगाउनु ठिक लाग्यो, पाउँछ गर्नु।
सजिलो त सजिलो हुन्छ, पानी आउँछ भनेर कि। उहाँसम्म छ त केटाहरू त। ऊ पारी।
ठाउँै छैन क्या त्यसो भए।
कि त्योभन्दा नि अझै उता हान्ने र?
अनि यहाँ पनि एउटा खाली छ।
बिचमा? जाऊँ न त्यहीँ।
अब उतै केटाहरू रहेछ।
त्यहाँ हो लास्ट?
त्यहाँ हुँदैन, उता नि होला नि। म चाहिँ यहीँसम्म आएको हो।
यहाँबाट तल है त हामी अब। केटो जाँदैछ। ए, म पनि सँगै जानु पऱ्यो नि फेरि, बल्छी मसँग छ। कस्तो निलो भएर बसेको छ। छ ठाउँ? त्यहाँभन्दा यहाँनिर ठिक होला क्या, यतासम्म भ्याउँछ नि। यता कुनातिर पाउँदैन रहेछ झन्। ल हेर्नुहोस् हाम्रो स्पट है, बबाल ठाउँमा। हो, माल गिर्यो भने चाहिँ तलै जाँदो रहेछ। पौडी खेल्ने ठाउँ पनि रहेछ। म त पौडी खेल्छु भरे जाने बेलामा एक सर्ट।
कहिले?
ल। पार्की त ल्याहा? म हान्छु पार्की एक सर्ट। के खस्यो?
सिसा।
अहिले भेटिहाल्छ त।
पार्की छैन नि।
धागो नि ल्याएन?
अस्तिको ज्याकेट।
गुदेली नि लिएर हिँडेछ जस्तो।
गुदेली चाहिन्छ नि यस्तोमा।
भन्नाले के गर्ने, माछा हान्ने?
बाँदर आउँदो रहेछ।
चरा?
बाँदर। सामान बोकेर गइदिन्छ।
माछा चरा आयो भने त लिएर जानुपर्छ मारेर। चरा आयो भने। टन्नै रहेछ ठाउँ त, यतातिर पनि टन्नै रहेछ। यो झन् भिरालो रहेछ क्या।
अँ, यहाँ बस्ने यता। रातो कमिला हेर्न फेरि कत्रो कत्रो।
रातो कमिला होइन क्या, त्यो ब्यामुता हो।
टोक्छ टोक्दैन यसले?
टोक्छ त, दुख्दैन यसले टोकेको त।
हो?
खान्छ त यो त।
खान्छ?
अँ।
कसले?
ल साले, गाउँतिर त यो त तरकारी अचार बनाएर खाइदिन्छ कि यसलाई। अँ, ल। हल्का यसो झर्र पोलिदिने, मर्छ। खाएर हेर्न कति अमिलो हुन्छ यो, चुक जस्तो।
हो र?
अँ।
यो त्यो उसमा देखाएको यही हो र?
खान्छ नि त्यो। ल, यहाँ राजेशले तयारी गर्दैछ है, बल्छी सल्छी तयारी गर्दैछ। अनि म चाहिँ यहाँ हेरिरहेको छु। मलाई चाहिँ खासै आउँदैन, यसो हल्का हेरिरहेको छु। ए, म त झ्याल आउँछ कि, मलाई त त्यो उस खेल्न मजा लाग्छ क्या, जालीहरूमा के, भोटी के, त्यो गडेउला हालेर भोटे माछा के, जाली जालीमा यस्तो मजा आउँथ्यो यार। यताको फेरि स्टाइल छुट्टै हुन्छ नि त यो वाला माछाको त, यो अलि आउँदैन क्या मलाई। ल, माछा काम मार्ने कार्यक्रम हुँदैछ, हेर्दै गर्नु होला कति माछा मारिन्छ होइन आज। केटाहरू उता पारी पनि छ यतातिर। दुईजना केटाहरू यतातिर पनि छ, दुईजना केटाहरू उता पारी छ भनेको। यहाँ चाहिँ राजेशले तयारी गर्दैछ। ल, दाना त यहीँबाट बनाएर ल्याएको होइन? यत्रो सामान लिएर आयो, तर बल्छी चाहिँ एउटा मात्र छ कि, त्यत्रो छ सामान चाहिँ। ल केटाहरू रेडी गरेँ, अब चाँ जान्छ। कता बस्ने?
म पनि खस्छु कि फेरि।
वाह, म यता बस्छु त्यसै। ल। अलि राम्रो छ, मन्त्र हानेर हाने।
मन्त्र हानेर अरे?
माछा पर्छ भनेर।
अस्ति त्यही मन्त्र हानेर हान्दाखेरि रुखको माथि गएको थियो नि।
ल माछा। लगी खोल्न बिर्सिस् क्या?
लक खोलेको थियो कि। बिग्रेको त नरहेछ अझै कता सर नगएको र नि?
तेरो त झुप्पो रहेछ, झुप्पो गएको देख्दो रहेछ।
के झुक्को? फर्स्ट पनि खतरा आएको है।
भिडियोमा हाल्ने हो के रे?
के नहाल म्याटिङ तेरो प्राइभेसी हुन्न भने कि भिडियो भयो भने मजा आउनु कि हो कि होइन?
भेजे त नि भयो तेरो। मिलेखा छोड्दै यार, अलिक ठुलो माछा पऱ्यो भइहाल्यो नि।
ढुङ्गाले नि एउटा ढुङ्गा मिलाउन सक्छ च्याप्टो
भएन, च्याप्टो कि ठुलो ल्याइदिउँ एउटा।
एउटा हेर्दा
अब केटोले सेकेन्ड चार्ज हान्दैछ है त, कस्तो हान्छ हेरौँ। बाँदर नै आइसक्यो केचेर कुचुरु गर्दै। ल खोल्न बिर्स्यो होला क्या अघि नै तैँले। डेन्जर गरुङ्गो भयो होला है, एक पाउ नै भयो होला यता।
स्वाद
यस्तो गरुङ्गो छ यार, यस्तो बनाउनु।
उ त्यो माथि हेर्दा उ त्यो माथि बेटारी छ नि, त्यो बेटारीको खोल्दा कता राखेर अँ खोल्यो
कुन हेलाई खोले होइन,
खोल्यो होला,
अझै बेटर नै यता यता गर्नु तल।
खोल्यो अब कचट
अँ ल खोल्यो ल, त्यो गर्दा जान्छ अब।
नखिच नि भिडियो बुझ्यो, नखिचकै भिडियो
ल ल ल,
यो त गयो यार ठाउँमा है।
अँ राम्रो ठाउँमा गयो ल। अब जानिसक्यो केटोले, जानिसक्यो केटोले।
यो त ठिकै हो, यतिको त नहोस्
ए लामो रहेछ धागो त, अझै रहेछ।
रहेछ भन्नु पऱ्यो,
त्यो थापेर भएपछि पो लाउने हो।
ल्याएर राखिदिने हो कि।
केटाहरू त चारजना भयो त अन्त, चारजना भयो त केटाहरू त।
कहाँ चारजना
अन्त पारी दोस्तहरू आए जस्तो केटाहरूको खाजासाजा लिएर काफ्लेलाई बोलाउने हो त।
कहाँ आउँछ कहाँ
काफ्ले र त्यसलाई के अरे अँ रक्सी लिएर आइज भन्ने, मासु पैसा दिन्छ हामी यहाँ भन्ने नि।
ओम प्रकाश आउनु नै पऱ्यो नि मेरो भाइ।
ल साथीहरू पानी आयो है हल्का। के छ होडा देश ठिक छ नि होइन?
ओइ खस
केटालाई मजा आइरहेछ पानी आएको, रुच्न मन लागिरहेछ। त त अस्ति रुच्दै गइरहेको थिइस् त सिर्जन चोकतिर, मैले देखिरहेको थिएँ तँलाई।
म त रुँदै हिँड्छु पानीमा, डेन्जर मजा आउँछ मलाई त पानीमा।
त्यतिखेर पसलमा आएको थिएँ नि म त्यही दिनमा के। ए मलाई त झ्याउ लाग्छ
रोहितलाई झ्याउ त लाउने नि भन्ने
होइन कि कपडा भिज्छ नि त।
आज रुचि यत्रो कपडाभित्र भोलि बिरामी हुन्छ भने
पानी आयो मजाको।
र पानी नपर्दा रेनकोट लाएर हिँड्ने मान्छे हो।
सर ए पानी परेर केटो त बिन्दास यसरी के
ए हेर्छ मान्छेले
यसरी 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 आवाज आयो भने त फ्याट्ट तान्न हुन्छ त होइन।
बाँदर आयो सामने हेऱ्यो
ल है साथीहरू, हामी चाहिँ पानी परेर म यसरी, राजेश यसरी बसिरहेको छ यहीँ।
हन्टर
जुत्ता रुच्छ केटाको आज अझै हाँसिरहेछ।
माछा पऱ्यो भने यस्तो जुत्ता त फालेर गइदिन्छ
यस्तो इन्डिकेटर हाले यसले चाहिँ, यो के हो यस्तो खतरा फोकस भएछ त यार। केटाहरू त्यता पार्टी हान्दैछ, माछा नि हान्दैछ, यता नि छ। एकजना दाइ, दुईजना दाइ, कति छ कति छ मान्छे केटाहरू।
निक्लिन लाग्यो
ल केटोलाई थकेला है माछा परेर कि नपरेर, एक सर्ट नै ठुङ्गे आएन।
परेर हो साथीहरू, परेर गाई
हालत खराब छ है आज, माछा चाहिँ परेन है, परेन।
कुवा सटली गाह्रै हुन्छ क्या।
ठाउँ त बवाल छ नि फेरि होइन, माछा नपरे नि पर्ला जस्तो छैन त ठाउँ त है।
यता चाहिँ सुटिङ चल्दैछ, सुटिङ म्युजिक भिडियोको सुटिङ। ओ त्यहाँ कट भन्दैछ कि उतातिर रहेछ कि क्यामराम्यान।
ए सिन निकालेको रहेछ भनेपछि।
फोन पो राखेर गर्नुपर्छ है। त्यो दाइको माछा नपरेर दाना दिनु लाग्यो कि बोलाउँदैछ त बाँदरलाई।
हुनसक्छ।
झिक्नु झिक्नु लाग्यो?
होइन
इन्डियनहरू रहेछ। अरे क्या हुआ भन्दैछ। केटोले हेर्दैछ माछा ठुङ्छ कि भनेर बिचरा।
होइन, ठुङ्गिरहेछ तर झस्किनुपर्छ नि।
सानो माछाले हो कि है। किरा कराउन थाल्यो अब। यस्तो रमाइलो ठाउँ छ फेरि ठाउँ त। यहाँ दाइले यहाँ बाँदरलाई बोलाउँदैछ है। उफ आयो बाँदर, टन्नै आयो रहेछ।
ओलु त जा।
ठुङ्ग्याएर
अब उ त्यता हान्नु पऱ्यो एक साथ।
गुदेली देखाउँदैछ अनि कहाँबाट आउँछ त अनि ऊ हेर्नु ल, गुदेलीमा उछालेर हान्न लाग्यो बुढोले त त्यो बाँदरलाई।
कसलाई? त्यो उसले त दाना
के अर्को हाल्ने झिकिस?
नरहेछ नि, सब भ्याइसक्यो।
ए ल साथीहरू, यहाँ चाहिँ माछा फस्यो है, तर हाम्रोमा होइन कि अर्काकोमा यहाँ माछा फस्यो, ठुलै माछा फसेछ। अब हाम्रोमा चाहिँ फस्दैन, के गर्ने, गाह्रो छ।
गोली छ।
ए केटोले यहाँ हान्दैछ, मिहिनेत त गरेछ नि, डल्लो त खाएकै छैन त है।
डल्लो टाइम लाग्छ। ल समात।
त्यसलाई अठाउनु त होला फेरि होइन?
होइन,
फाल्ने
फाल्ने।
फाल्ने किन फाल्ने त्यसलाई?
काम हुँदैन।
त्यसलाई नि त्यो डल्लोवालामा हाल्न मिलिहाल्छ त, मिल्दैन र? दाइ आउँदै हुनुहुन्छ झिक्नलाई है, माछा झिक्नलाई।
छुट्टै खाएर हो।
के गर्ने, हाम्रोमा त फसेन।
फसेन साथी, फसेन।
थके लागेको जस्तो चल्नै छोड्यो त, कि भाग्यो? फसेन, उफ चलिरहेको अझै।
अल्झिसित त्यही हो कि अब त्यो।
ड्रोन आयो, ड्रोन सुटिङ चलिरहेको छ फेरि उता अगाडि, यता सुटिङ चलिरहेको छ फेरि। ड्रोनले खिच्दैछ, ड्रोन कता गयो? मजाको माछा पऱ्यो बुढोलाई, थाप्दा थाप्दै पऱ्यो
कुन पर रहेछ यता लिएर चाहिँ पैसा दिउँला भन।
है।
लोकल रहेछ भने पैसा दिउँला भन्नु। मेरो बढी माछा।
खिच्दैछु मैले यहाँ। माछा खानु मन लाग्यो तँलाई? मलाई त मनै पर्दैन खासै, रहर मात्रै कि मलाई फेरि माछा मार्ने। पकाउन नजानेर नि होला होइन?
मसला भुट्न जान्दैन, तरकारी
दाइ आउँदैछ है त माछा झिक्नलाई यता ठ्याक्क। कत्रो माछा भएर चाहिँ ठुलै छ जस्तो छ, हेर्दा त छ। भने एकछिन माछा झिक्दैन पहिला, हेरौँ कत्रो छ, अहिले हालौँला नि के
रोकिहाल्यो नि।
भने। अँ ल है त माछा हेर्नु है साथीहरू, अब ट्याक्क।
तिलपिया रहेछ, कति खाले रहेछ, कति केजी जतिको?
ए यहाँबाट नदेखेर चाहिँ टल्केर है। ल है माछा झिक्न जाँदै हुनुहुन्छ दाइ, जालमा परेको।
मुनिसम्म जान्न भन्थेस् त, ऊ गयो छ नि।
के
जाल।
मुनि कहाँ हो त, माथि नै हो नि त्यो त। कत्रो पर्दो रहेछ है, हेर्नुभयो हात्ती किलो अरे।
जुम गर्न जुम।
जुम गरेछु। ए।
मोटो छ।
ल ठुलै रहेछ है। ल।
हाने।
माछा है साथीहरू पऱ्यो दाइलाई। तिलपिया रहेछ। त्यत्रो ठुलो ठुलोसम्म भेट्दो रहेछ है त्यो जालले त। म त सानो सानो होला भनेको त, ठुलो रहेछ धेरै। ओ परिहाल्यो नि त एक छाक माछा। त्यो त मिठो हुन्न तिलपिया त।
तिलपिया? कसैलाई मिठो लाग्छ?
मलाई त मन पर्दैन। मलाई त भोटे मनपर्छ कि भोटे।
मलाई मन त पर्दैन तर।